विद्यार्थी भाइ बहिनी, म आज फेरि क्लास 10 को ओपिडी म्याथ अन्तर्गत त्रिकोणमितिको यानि ट्रिग्नोमेट्रीको एउटा थ्योरम, मल्टिपल एङ्गलको थ्योरम यहाँहरूको अगाडि राख्दैछु। र योभन्दा अघिल्लो भिडियोमा क्लास 10 कै के थियो, यो कम्पाउन्ड एङ्गलको बारेमा थियो है। र यो कम्पाउन्ड एङ्गल आवश्यक भएर मैले लिएको हो। खास यो अहिले यो क्लास 9 को पाठ्यक्रममा राखेको छ, तर क्लास 9 को यो कम्पाउन्ड एङ्गलसँग यो रिलेटेड भएको कारणले मैले यो रिप्लेको लागि लिएको हो। आज म मल्टिपल एङ्गलको बारेमा चर्चा गर्दैछु। मल्टिपल एङ्गल भनेको के हो त? जस्तो यसलाई अपवर्तय कोण भनिन्छ है। अपवर्तय भने मल्टिपल भनेको गुणनको रूपमा राखेको, जस्तो एबाट 2a हुनु, 3a हुनु, 4a हुनु, 6a हुनु, 8a हुनु, एज सो अन जति पनि हुनसक्छ के। यो सबै के हो भने एउटा मल्टिपल एङ्गलको रूपमा। अब तपाईँहरू जस्तो साइन ए, साइन एबाट अब के पढ्नु पर्यो? 2a पढ्नु पर्यो, साइन 3a को बारेमा पढ्नु पर्यो, साइन 4a को बारेमा पढ्नु पर्यो, एज सो अन। कसमा पनि के हुन्छ? 2a cos 3a as so on. ट्यानमा पनि यो हुनसक्छ, यो tan 2a tan 3a as so on. अरू मतलब एमा गुणात्मक रूपमा रहेका कोणहरू यो सबै मल्टिपल एङ्गल हो। आज म सैद्धान्तिक प्रुफ तपाईँहरूलाई म यो सिकाउने कोसिस गर्दैछु। साइन 2a, cos 2a, tan 2a लाई सैद्धान्तिक रूपमा कसरी प्रुफ गर्ने त है त। एकचोटि अलि ध्यान दिनु। यो भनेको इक्जामको लागि यो इम्पोर्टेन्ट नै हो र अलिकति यो लोजिकल पनि छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। मैले एउटा ग्राफ लिएँ यसको लागि, यो एक्स एक्सिस र वाइ एक्सिस भएको ग्राफ हो। यो ग्राफमा अब तपाईँहरूलाई थाहै छ, ग्राफमा एउटा एकाइ वृत्तमा बनाउँदैछु है त, एउटा सर्कल बनाउँदैछु। यो एकाइ हो, मतलब एक युनिट मात्रै लिएर, जस्तो यो ग्राफ हो, यो यसको एउटा कोठालाई एक एकाइ भनिन्छ है त। यसरी एउटा कोठाको एक एकाइ लिएर मैले एउटा सर्कल तयार गरेँ। एक एकाइ लिएर जब यो सर्कल तयार हुन्छ नि, यो एकाइ वृत्त हुन जान्छ, युनिट सर्कल। यो एकाइ वृत्त बुझ्नुभयो। एकाइ वृत्तको लागि अब यो सेन्टर ओ भयो, ल यहाँ पी राखौँ। यसै गरी यसमा मैले अब मल्टिपल एङ्गल एकैचोटि सपोज गरिदिएँ, मानिलिनु यहाँ यो एङ्गल क्युओपी भनेको यो 2a छ है त। एङ्गल क्युओपी भनेको 2a, यो कहाँबाट आयो त्यो नभन्नु, मैले मानिदिएँ यो 2a angle छ। त्यस्तो अवस्थामा अब यहाँ पी छ, क्यू छ, ल यहाँ यो बिन्दुलाई आर मानौ त। आरपी भनेको एउटा के भयो? व्यास हुन गयो, डायमिटर भयो। त्यस्तो अवस्थामा अब हेर्नुहोस्, आर र क्यूलाई म जोडेँ। आर र क्यूलाई जोड्यो भने एउटै यो चापमा पिक्यू भयो, एउटै चाप यो पिक्यू छ, यो पिक्यू चापमा क्युओपी मानौ एङ्गल क्युओपी बराबर 2a भयो भने यही चापमा आधारित यो परिधि कोण, यो केन्द्रीय कोण भयो क्युओपी, त क्युआरपी, एङ्गल क्युआरपी कति हुन्छ? ठ्याक्कै केन्द्रीय कोणको आधा हुन्छ, कति? 2a को आधा कति? ए हुन जान्छ। यो ए हुन गयो। अब म के गरेँ, क्यूबाट ओपीमा एउटा लम्ब तानेँ। यो लम्ब 90 डिग्रीमा छ, यसलाई के राख्ने? ल यस राख। के भयो?
क्युएस लम्ब के ओपी लेखे पनि हुन्छ। तानौ। यसरी तानिसकेपछि अब अवस्था के भयो त? त्रिभुज आरओक्यूलाई हेर्नु भने आरओक्यूको एउटा भुजालाई बाहिरतिर बढाएको छ हो। त आरओक्यूमा यो बाह्य कोण हुन गयो क्युओपी, मतलब क्युओपी भनौँ, यसो भनौँ, जे भने पनि हुन्छ। एङ्गल क्युओपी बराबर के हुन जान्छ? यो त्रिभुजको एउटा भुजा बढाउँदा यो बाहिरी कोण ORQ plus angle के हुन्छ? OQS। यो भयो। यो भनेको 2A हो। क्युओपी भनेको मानेको हो सुरुमा कति? 2A। ORQ भनेको कति हो? ए हो। ORQ plus angle OQS। Therefore यो एलाई यता घटाउनु भने के हुन्छ? एङ्गल OQS बराबर कति भयो? 2A minus ए भनेको यो पनि के भयो? ए नै भयो। अब अर्को अर्धवृत्तको सिद्धान्तले अब क्यू र पीलाई जोडेर हेर्नु। क्यू र पीलाई जोडौँ। क्यू र पीलाई जोडौँ भने यो एउटा क्युआरपी भन्ने चाहिँ एउटा अर्धवृत्त हो। अर्धवृत्तमा बनेको एउटा के बन्यो? यो त परिधि कोण बन्यो। परिधि कोण बन्यो भने एङ्गल आरक्युपी कति हुन्छ? एङ्गल आरक्युपी बराबर कति? 90 डिग्री हुन्छ। किनभने अर्धवृत्तमा बनेको परिधि कोण कति डिग्री? 90 डिग्री हुन्छ। अब यो 90 डिग्री भयो भने, यो जब 90 डिग्री भयो त आरक्युपी पनि त एउटा 90 डिग्री हो। 90 डिग्री हो भने यसमा एङ्गल पी कति हुन्छ? त्रिभुज आरक्युपीबाट हेर्नु त, यो 90 भएको यो ए भयो भने एङ्गल क्युपिआर के हुन्छ? क्युपिआर बराबर कति हुन्छ? यो 90 भयो, ए भयो भने यो 90 डिग्री माइनस ए हुन्छ हो। यो एङ्गल कति भयो? 90 डिग्री माइनस ए भयो। अब त्रिभुज क्युएसपीमा आउनुहोस्। त्रिभुज क्युएसपीबाट हेरौँ भने क्युएसपीमा यो 90 डिग्री माइनस ए भयो भने एङ्गल एसक्युपी कति हुन्छन्? एङ्गल एसक्युपी भनेको यो र यो जोड्दा 90 हुनु पर्यो, किनभने एउटा 90 त छँदैछ। त त्यस कारणले 90 degree minus A plus यो भनेको 90 भयो भने यो कति हुन्छ? ए हुन्छ, ए हुन्छ है त। अब यही फिगरलाई म अलि ठुलो साइजमा बनाएर अब यहाँहरूलाई अलिक बोर्ड सानो छ, अट्दैन होला, ठुलो साइजमा जुम गर्नु। त यहाँ भएको फिगरलाई मैले हुबहु यहाँ राखेँ। अब हेर्नु त, के भन्छ, multiple angle sine 2A, cos 2A, tan 2A को मान निकाल्नु छ। त साइन 2A बराबर अब के होला त? साइन 2A भएको ट्रायङ्गल कुन छ? OSQ छ। त OSQ मा 2A भएपछि P by H, P by H को आधारमा कुन हुन्छ? QS by O. त यो साइन 2A को भ्यालु निकाल्नु छ। साइन 2A बराबर भनेको कुन ट्रायङ्गलमा छ? QOS मा छ। त्यसमा P by H हुन्छ साइन 2A को। P by H भन्नाले QS, QS by कति? OQ, OQ भयो। यसलाई मैले 2QS by 2OQ गरेँ, मतलब दुई दुईले मल्टिप्लाई गरेँ। अब 2QS 2OQ, 2OQ भनेको के हुन्छ? दुईटा अर्धव्यास भनेको सिङ्गो व्याससँग इक्वल हुन्छ। त यो के छन्? व्यास भनेको PR छ, PR 2। अब के गर्ने, यसलाई एक्सप्यान्ड गर्छु। QS कुन ट्रायङ्गलको यो साइड हो? QS भनेको PQS को यो एउटा भुजा हो।
त यसको क्युएस को रिलेसन यहाँ PQ सँग राखौँ। QS by PQ into PQ by के रह्यो? PR। किनभने यो PQ PQ काटियो भने के हुन्छ? फेरि यही रहन्छ। फेरि भन्नुहुन्छ यो किन यसरी राखे? त यहाँ यसलाई विस्तार गरेको, यसरी राख्दा यो के हुन्छ नि, एउटा अनुपातमा व्यक्त हुन्छ। 2, अब QS by PQ, QS by PQ हेरौँ भने यो एउटा ट्रायङ्गल भयो। यो ट्रायङ्गलमा QS भनेको के हो? QS भनेको यो ए एङ्गललाई मानौ भने त QS भनेको के हुन्छ? यो बेस हुन जान्छ र PQ भनेको हाइपोटेन्युज। त बेस बाई हाइपोटेन्युज भनेको के भयो? यो cos A भयो। यसै गरी PQ by PR लाई हेर्नु। PQ by PR भनेको यो एउटा ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गल हो, यो समकोण त्रिभुज हो नि। PQR, PQR लाई भने यो बेस हुन जान्छ, एलाई मानौँ भने यो बेस, यो पर्पेन्डिकुलर र PR छ। PR भनेको त यो के भइगयो? हाइपोटेन्युज, कर्णभुजा भयो। त P by S भने के भयो? यो साइन ए भयो। यसको मतलब देयरफोर साइन 2A बराबर के सूत्र पाउनुभयो? साइन 2A बराबर 2 साइन ए इन्टु कति? cos A भयो। यसै गरी अब cos 2A को पनि एकचोटि हेरौँ। cos 2A बराबर के हुन्छ? cos 2A बराबर यहाँ 2A मा हेरौँ भने B by H, OS by के हुन्छ? OQ हुन्छ। OS by OQ भयो। यसलाई पनि के गर्ने? 2 2 ले मल्टिप्लाई गरौँ अघि जस्तै। अब OS लाई OS plus OS गरौँ बाई 2 OQ। के गरे? OS 2 OS भयो, OS plus OS गरे। अब यसलाई यहाँबाट हेरौँ, OS मा मैले के गरेँ? OR जोडिदिएँ, यहाँ प्लस OR गरिदिएँ र फेरि के गरेँ? OR त यहाँ छैन र OR घटाइदिएँ, OR plus OS। के हेर्नु हो? यो OR जोडेको हो, OR घटाएको हो। अब किनको जवाब अहिले आउँछ। 2OQ लाई अब चेन्ज गरिदिउँ। 2OQ भनेको यहाँ पनि अघि जस्तै 2OQ भनेको के हुन्छ? PR हुन्छ। यसै गरी OS plus OR हेर्नु त, OS plus OR लाई जोडो भने के हुन्छ? RS हुन्छ, RS। यसै गरी OR minus common लियो भने के हुन्छ? यो OR minus यो के हुन्छ? OS हुन्छ by PR। RS, RS minus OR भनेको OP हुन्छ, इक्वल छ नि यो सेन्टर भएपछि OP minus OS by कति? PR। OP minus PS भनेको के हुन्छ? अब बाँकी रहन्छ OP बाट PS घटाउनु भने OS रहन्छ, OP minus OS घटायो भने SP रहन्छ है त। पुरै OP बाट OS घट्दा SP by कति? PR। अब यो छुट्याउनु त के हुन्छन्? RS by PR minus SP by कति? PR। अब यसलाई फेरि अघि जस्तै एक्सप्यान्ड गर्ने। RS भनेको कुन साइड हो? RS भनेको ट्रायङ्गल यो PQS को साइड हो, त्यस कारणले RQ, RS by RQ लिने इन्टु RQ by कति? PR minus SP। SP हेर्नु त, कुन ट्रायङ्गलको साइड हो? एसपी भनेको PQ। SP को के हुन्छ? PQ छ। PQ into PQ by कति के रह्यो? PR। अब यसको भ्यालुहरू निकालौँ, के हुन्छ? RS by RQ, RS by RQ भनेको यो ट्रायङ्गलबाट ल्याऊ भने यो ए भएपछि यो बेस हुन्छ, यो हाइपोटेन्युज हुन्छ। PQ यसमा के हुन्छ? कोस ए। यसै गरी अर्को के छ? RQ by PR, RQ by PR ल्याऊ भने यो ट्रायङ्गलबाट आयो, यो ठुलो PQR बाट आयो। PQR मा के भयो? यो बेस भयो, यो हाइपोटेन्युज। त यो पनि के भयो? एङ्गल ए छ, यो पनि कोस ए नै भयो। SP by PQ, SP by PQ लाई पनि हेर्नु, यो ए एङ्गल छ, त यो के P by H भयो, त के भयो? साइन ए भयो। यसै गरी यो अर्को पनि के हुन्छ? साइन ए नै हुन्छ। त्यस कारणले यो के भयो? Cos square A minus sine square A। त यो के बराबर? Therefore cos 2A बराबर cos square A minus sine square A। यो थ्योरमबाट आयो। र साइनको भ्यालुमा कोसको भ्यालुले डिभाइड गरिदिनु भने तपाईँ tan 2A बराबर के पाउनुहुन्छ? Sin 2A by cos 2A गरिदिनु। Sin 2A by cos 2A गर्दा 2 sin A into cos A by cos 2A कति? Cos square A minus sine square A भयो। यो यसको हर र अंशमा तपाईँ कोस स्क्वायरले भाग गरिदिनु। कोस स्क्वायरले भाग गर्दा के पाउनुहुन्छ? यहाँ tan 2A बराबर 2 sin A into cos A by cos square A by cos square A minus sine square by cos square हुन्छ। एकैचोटि लेखेँ मैले, cos square A by cos square minus sine square A by cos square A। यसरी कोस स्क्वायरले स्क्वायर काटिदिउँ। tan 2A बराबर के हुन्छ? 2 sin A by cos A भनेको कति? Tan A। यो कोस स्क्वायर काटियो, 1 minus sine square by cos square के हुन्छ? Tan square. त आजको यस भिडियोमा यहाँहरूले के पाउनुभयो कि मल्टिपल एङ्गल अन्तर्गत साइन 2A को, कोस 2A को र tan 2A को यो सैद्धान्तिक रूपमा ज्यामिति विधिबाट कसरी मान निकाल्ने र यही मानहरूलाई टेकेर अब अरू यो मल्टिपल एङ्गलको sine 3A, cos 3A, tan 3A अथवा अरू एङ्गलहरूमा पनि कन्भर्ट हुन सक्छन्। यो पछिको अब हाम्रो भिडियोमा त्यो मानहरू, त्यो फर्मुलाहरू पनि कसरी प्रमाणित गर्ने भने म अर्को भिडियोमा अपलोड गर्नेछु। आजको लागि यति, धन्यवाद।